दर्शकवृन्द, अब भूपेन्द्र बोल्नै नसक्ने लाटो भएका छन्, किनकि भूपेन्द्रको होस आए पनि ऊ बोल्न नसक्ने भएपछि ऊ लाटो भइरहेको छन्। किनकि भुन्टीलाई यति धेरै पहिले हेला गरेको थियो, त्यो भुन्टीको अहिले सराप पापहरू अहिले आँसुको थोपा थोपा बनेर ऊ आफै तडपिँदै हस्पिटलको बेडमा रुनु परिरहेको छ। आखिर दर्शकवृन्द, भुन्टीले पहिल्यैदेखि भूपेन्द्रको यति धेरै माया गर्दै ख्याल गर्दै आइरहेको थियो, तर पनि भूपेन्द्रले चाहिँ आफ्नो श्रीमती भुन्टीलाई कहिल्यै पनि राम्रो देखेन। अनपढ गरिबको छोरी भन्दै जहिले पनि हेला गरिरहे। दर्शकवृन्द, अहिले अन्तिममा आफ्नै आमालाई आफ्नो गहना सुनहरू बेचेर उपचार गर्दाखेरि उसलाई घर निकालाई भयो। आफ्नो दाजुसँग उसलाई नराम्रो आरोप लाएर उसलाई घरदेखि बाहिर कुटेर निकालेको थियो। दर्शकवृन्द, अहिले भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई घरदेखि निकालेको पापको सजाय अहिले एकदम धेरै भइरहेको छ। उसले यति धेरै भोग्नु परेको छ कि कहिले पनि उसले अब सोच्नै नसक्ने खालको उसले अपराधहरू आइलागेको छ। दर्शकवृन्द, यति धेरै भुन्टीलाई हेला गरेको थियो, भुन्टीको आँसु यति खोला बगाएको थियो, त्यही खोलाले अहिले उसलाई बगाइरहेको छ। आखिर अन्तिममा भुन्टी नै मरेको अवस्थामा पनि भेट्ने भुन्टी नै उसलाई उपचार गर्ने अन्तिममा उही भुन्टी नै। दर्शकवृन्द, आखिर भूपेन्द्रले किन भुन्टीलाई यति धेरै हेला गरिरह्यो? आखिर अहिले भुन्टीले भूपेन्द्रलाई माया गरिरहेको छ, भूपेन्द्रको रेखदेख गरिरहेको छ। भूपेन्द्रले बोल्न नसके पनि उसले अब सबै देखिरहेको छ, थाहा पाइरहेको छ। तर पनि भूपेन्द्रको अब मन फर्किने हो कि नफर्किने हो? आखिर उसको पहिले पनि परिवर्तन भइराख्ने नै हो। उसले केटी देख्ने बित्तिकै, अर्को केटीसँग लाग्ने बित्तिकै आफ्नो श्रीमती भुन्टीलाई हेला गरिराख्थ्यो। जहिले पनि हेला गरिरहने भूपेन्द्रको अब के हुन्छ हालत? अब भुन्टीलाई माया गर्छ कि आफ्नो भुन्टीको रगतहरू दिएर ऊ बाँचेको सबै थाहा छ। अब भुन्टीलाई माया गर्ने हो कि दर्शकवृन्द फेरि त्यही जेरीसँग लाग्ने हो? जेरीको बाबाले पनि अन्तिममा नतिजा देखाएरै छाड्यो, किनकि आफ्नो छोरीसँग लाग्ने यस्तो बिहे गरेको केटा यसलाई म ऋण पानमा डुबेको मान्छेलाई म कसरी ज्वाइँ बनाउँछु भन्दै मारेर गुन्डा लाएर फ्यालेको थियो। तर पनि भुन्टीले भाग्यवश भेटेपछि अहिले भूपेन्द्र बाँचेको छ। दर्शकवृन्द, आखिर भुन्टीले के भएर मेरो श्रीमानलाई यस्तो भयो र कसले यो हालतमा पुर्यायो भनेर उसले श्रीमानको अनुहार हेर्दै रुइरहेको अवस्थामा एउटा कालो नकाब लाउने आइमे आएकी थिइन्। दर्शकवृन्द, पक्कै पनि त्यो भूपेन्द्रको प्रेमिका जेरी नै हुनुपर्छ, किनकि भूपेन्द्रको अवस्थाहरू बुझ्नको लागि ऊ हस्पिटल पनि आउन सकेको हुन्छ र भुन्टीलाई मार्न भनेर पनि आउन सकेको हुन्छ, किनकि भूपेन्द्रलाई माया गरेकी नाटक गरेकी थिए पहिले, तर पनि भित्री उसले माया सायद गरेको थियो थिएन। आखिर उनीहरूको बाउ छोरीको केही चाल थियो कि कोही माथि षड्यन्त्र थियो, तर पनि यो भूपेन्द्रलाई केही थाहा छैन। एक्कासी ऊ माया जालमा फसिरहेको मान्छे एक्कासी अब अहिले पछाडिपट्टिबाट आफूलाई बेहोस हुने गरी कुटेर फ्यालेको यो को हो रहेछ भन्ने कुरो सोचिरहेको छ दर्शकवृन्द। अब के हुन्छ यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस्त, धन्यवाद।